सबैजनामा सेवा नमस्कार। मेरो न्यु भिलेज भ्लगमा स्वागत छ। अब चाहिँ म आज चाहिँ कता जान लागिरहेको छु भने आज चाहिँ म टक्कसँग छिनामखतिर जान लागेको छु। त्यहाँ चाहिँ मैले अहिले यस आर्थिक अवस्था कमजोर निम्न स्तरको र घर जीर्ण अवस्थामा रहेको परिवारहरूको लागि चाहिँ एउटा सानो यसो घर बनाइदिने चाहिँ एउटा अभियान चलाएको छु। त्यो अभियानको लागि चाहिँ आज चाहिँ म लाग्दैछु। आज चाहिँ गएर त्यो निश्चित ठाउँ कहाँ बनाउने हो त्यो हेरेर सरसल्लाह गरेर आउनेछु। मेरो भिडियो हेर्दै गर्नुहोला। अब म चाहिँ लागेँ, के के गर्छु आज तपाईँहरूले मेरो भिडियो चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हेलमेट ओ के गर्नु, त्यो सानो भएछ हौ बाइक राख्नलाई। पहिला गाडी थियो, बाइक राख्नु अहिले बाइक लाग्यो। अब चाहिँ है फाइनली आज चाहिँ यहाँ फेरि घर फर्किने क्रममा माछा लु हेर्नु है ल, माछा पो किनेर त्यो सानो सानो त बिजोग भयो होला हौ,
अलिक सानो।
ठुलै लगाइदिनु न। यो माछा लु आउनु ल है, तपाईँहरूलाई सम्पर्क गर्नु होला। यहाँ हाम्रो शिरकुमार दाइले चाहिँ यहाँ माछा झिक्नु हुँदैछ आज। मैले पनि बाटोमा भेटेर अब यसलाई लगेर किताब झिक्ने मान्छे चाहिँ यहीँ हाम्रो ठुलो मन भएको मान्छे,
यहाँ लगाइदिनु त अब
यता हेर्नुहोस् सर, मसा यता हेर्नुभयो एकचोटि।
फेरि ठुलो नाक भनेर रिसाउँछ नि त फेरि भाइ।
हेलो भिडियो भने यसो
लु हेर्नु है माछा ल, पुरा कति केजीको यो चाहिँ,
यस्तो थियो 2 किलो
कति केजी होला त? 2 केजी
2.5 केजी हुन सक्छ।
2 किलो अलिक छैन होला।
यस्तो चाहिँ। लु तपाईँहरू सम्पर्क गर्नु होला। अहिले यहाँ हाम्रो शिरकुमार दाइलाई खान चाहनुहुन्छ भने ल। अब यति नै तपाईँको सकिएको
छ नि मुनि पनि सबै मुनि पनि।
होइन, अरू ठाउँमा
ए छ माथितिर नि अलिअलि
कतिवटाको बाँकी छ अब?
होइन, यो बिचमा त सानो भयो त पाल्नु जाने
किलो भइसक्यो हाम्रो।
बुढी खोला लगाएर छोडिदिनु नि। ए ठुलो टाउको निकाल्नु छ ल।
केमा पोको त
ए यहाँ नि
एउटा झोला बोकेर आउनु पर्ने छ।
के
ए पछाडि बोक्ने झोला बोकेर आउनु पर्ने छ भने।
बोराहरू बाँध्न भनेर प्लास्टिकै नभए।
होइन, त्यो त झोलामा झुन्न त हुन्छ लुगा चाहिँ।
ए लुगा यो प्लास्टिकमा सुन माछा
यो त खानु पनि अलिक दिक दिक लाग्छ होला यो त, तिमीभन्दा ठुलो रहेछ त भाइ।
सुन माछा पाल्दैछ। यो भनेको अर्ग्यानिक हो। यता देखाउ तिम्रो भिडियो लिन्छ।
ल हेर्नु यहाँ
तिमी यहाँको उयो पऱ्यौ कम्पनीको।
भाइले चाहिँ पुरा माछा
यहाँ पल्टी पल्टी दिएको छ।
भिडियो मजाले खिच्नु।
बच्चा जन्माउनुको लागि त चाहिँ। आज चाहिँ मैले यो दामसिङदेखि माछा बनाइ खाने सोच गरेको छौँ है। हामीले चाहिँ यो एकदम अर्ग्यानिक ताजा माछा उतै आज 4 केजी माछा लिएर आज चाहिँ घरको परिवारसँग खाने सोच गरेको।
मामा मामा
ओ बनाउनु तिमीले
खै म बनाउँछु ल।
आज माछा खाने को को मान्छे हो? हात उठाऊ है, हात उठाऊ है,
खै अलि
खाने जतिले
हात उठाऊ है। आज
उठाउने अरे, यता उठाइसक्यो।
याङ्सु माछा खाने खाने हात उठाउने।
माछा खाने मान्छेले हात उठाऊ, नखानेले चाहिँ नउठाऊ है।
याङ्सुमा माछा नखाने?
म त मासु मात्रै खाने, माछा
यहाँ चाहिँ नखाने माछा यस्तो दामी चाहिँ माछा आज मैले यहाँ काटकुट हाम्रो चाहिँ अघि नै झिकिसकेको छ।
म त पकाएर खाने।
टाढा। ओहो
ल्याउनु यहाँ पुग्नु, यहाँ ल्याउनु लु, म यहाँ बिच लाउँछु, यहाँ दिनु मलाई।
त्यसो फ्याँक्नु हुँदैन।
त्यस्तो गर्ने हो छोरी, तपाईँ त मान्छे मा फटा हो।
ताली बजाउँदैछ।
कसको हो बर्थडे आज?
पुकुली आफै ताली बजाउँछ नि।
युन छेन्मीको हो? नुयाङको बर्थडे हो? नुयाङको बर्थडे त अब
को है? अब कति दिन छ बाँकी?
नुयाङको बर्थडे त
अझै बाँकी छ।
महिनै छ नि है? छैन।
नुयाङको बर्थडे अब।
कहाँ महिना छैन नि।
लु।
टाउको हेर यहाँ, टाउको।
टाउको खानु राम्रो अरे नि त।
को को खाने टाउको?
ला म त खाने अरे।
मलाई मन पर्दैन। मलाई टाउको मन पर्दैन।
टाउको चाहिँ म खाने। माछा खाने? माछा खाने? जस्मिन, माछाको मासु मनपर्छ कि पर्दैन जस्मिन?
आमामा लुगा भयो सबै लाग्यो तपाईँको।
ओहो, यस्तो दामी छ है माछा। ह ओ छोरी पर जाऊ, माछाको मासु खानुपर्छ भरे। बाबाले यस्तो आज माछा लिएको छ है छोरी। ओहो गर्दै खानुपर्छ आज। यो त सग्लो सग्लो खानुपर्छ होला है।
अँ त्यो उसको काटी पठाउनु न।
यो त यस्तै गरौँ म। चाहियो
अनि त्यसको काँडा
काँडा चाहिँ कुन काँडा हो?
ऊ त्यो
कताको यस्तो
होइन हौ, ऊ त्यो नि माथि ढाडको।
यो केही हुँदैन।
अँ के भयो फेरि? कसले ठोकायो? लु लु चुप लागिबस लु लु। अँ म्याङ्गो पनि हो।
दामी छ है माछा, दामी है।
त्यो चाहिँ ठुलो छ एउटा चाहिँ।
ठिक छ नि होइन? आज चाहिँ स्वादले खाने, म त धेरै खाँदिनँ, एक पिस मात्रै खान्छु। मासु कम खाने,
म त बिच्चा खान्छु।
कोलेस्ट्रोल हुँदा चाहिँ माछा मासु चाहिँ खानुहुन्छ भन्छ माछा चाहिँ। Right white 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 white.
सिगारको balloon फुलाएर सिगारको।
वा वा भन न छोरी, खोइ वा खोइ पापाले मासु ल्याउनु भएको छ आज, माछाको मासु है छोरी।
पुकुली
वा वा
पुकुली
वा के को पुकुली? पुकुली होइन, पुकुली होइन, के भन्नुपर्छ? न्याङ्मी।
मेरो भाइ
ठुलो माछाको पालो आएछ है।
आमामा, यो त 1 केजी लगभग 2 केजी थियो यो त।
छ होला।
एउटा चाहिँ 3 केजीको थियो हौ।
तर मलाई यस्तै मनपर्छ हौ ठुलो, त्यो सानो चाहिँ डर लाग्छ खानु।
होइन, सानै मलाई चाहिँ ठिक लाग्छ क्या, त्यही
तपाईँलाई चाहिँ? म चाहिँ फेरि अलिक ठुल्ठुलो मनपर्छ।
भएर म चाहिँ सानो सानो लिएको कि न त ठुल्ठुलो थियो नि।
त्यो कार्टुन देख्छ नि, हो त्यस्तो चाहिँ मलाई मनपर्छ।
पुकुली यहाँ लगाउने हौ।
ठुलो चाहिँ मुख हेर्दा नै ठुलोको चाहिँ खानु मन लाग्छ।
मुख देखेर
सुँगुरको जिङ गरेको
एउटाको त्यस्तै आज भएको छ त।
ठुलो ल्यायो भनेको मुखै भरे हात गरेर सुँगुर जस्तो।
कसरी यो केजीको?
लु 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 म लगाइदिन्छु आऊ।
सस्तै हो, 600 रुपियाँ केजी। धरानमा कसरी रुपियाँ छ?
खोइ त्यहाँ उमा पाउँदा बोखिममा।
आज ठिक्क निकालेको रहेछ के,
ए
यहाँ हान्नु न, यहाँ हान्नु न माइजू, यहाँ हान्नु पुकुली,
निकाल्दा मात्रै पाउँछ के। पुकुली पुकुली,
यहाँ हान्नु न माइजू।
खै लो
फुपूलाई पुकुली भन्छ। फुपू भन न, तिमीको त फुपू हो त।
ला मेरो चप्पल लगाएर
कसले
म्याग्नीले अरे।
मेरो भाइ, मेरो भाइ।
फुपू हो त? के अरे याङ्सु, के पर्छ तिम्रो? याङ्सु के पर्छ तिम्रो? याङ्सु के पर्छ?
जुन छेन्मीको बहिनी, जस्मिनको नि बहिनी, सुएसा र ऊको चाहिँ के अरे, याङसुको के हो? फुपू, फुपू भन्ने के भन्ने अरे? अहिलेको त फाल्टै नै हो।
अँ, यो फाल्टै छ। अब भइगयो फेरि यसको पनि।
फोटो खिच्दैन होला कि के छ अघि?
ल, अब चाहिँ काटेर सक्नुभयो। अब यसलाई मसलाहरू लगाएर घोल्नु पर्ने हुन्छ।
ल आजको भिडियो चाहिँ यति नै। मेरो भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला, ल प्रतिक्रिया दिनु होला।